पैसा चलाउने मान्छे चाहिँ म। बाफ्रे, थोरै त छैन हौ ऋण पनि। के हुँदैन के हुँदैन, आज दिन्छु भोलि दिन्छु, आज दिन्छु भोलि दिन्छु भने जस्तो आज र भोलि चाहिँ मुखमै झुन्डिने रहेछ, तर पैसा चाहिँ नआउने रहेछ। पैसा भन्ने चिज खोइ उपयोग हुन्थ्यो हो कि क्या, उफ्रेर गइहाल्ने। अनि त्यही भएर बल्ल बल्ल आज तिर्न जाँदैछु। के भनिसक्नुभयो के गर्नुभयो थाहा छैन, थाहा चाहिँ रिसाउनु भयो कि रिसाउनु भएको छैन त्यो त मलाई पनि थाहा छैन। तर धेरै भयो पैसा चलाएको पनि मैले एक महिनै भइसक्यो। एक महिनापछि 2 दिनको लागि दिनु है, ए 2 दिन अरे एक हप्ताको लागि दिदी भनेर भन्नु चाहिँ भनेको, तर मेरो एक हप्ता त्यस्तो कतिवटा गयो होइन। एक महिना भइसक्यो पैसा चलाएको। अनि आज चाहिँ फाइनली त्यो ऋण तिर्ने दिन आएछ। मेरो एक हप्ता पुरा भएछ भनौँ न, ठ्याक्कै नेपाली बोली नै पुरा आएको रहेछ क्या। त्यही भएर आज चाहिँ म यो पैसा एक हप्ता मेरो लागि एक हप्ता, तर रियलमै भन्नुपर्दा भने चाहिँ एक महिना भइसक्यो होइन। मैले चाहिँ एक हप्तामा दिन्छु भनेको थिएँ, त्यही भएर दिदीलाई एक हप्ताको लागि है, एक हप्ताको बल्ल मेरो एक हप्ता भयो भन्नुपर्ने छ। गाह्रो छ मलाई, गाह्रो छ। यतातिर पैसो, अब चाहिँ पैसा राखेर हिँडियो ऋण तिर्नलाई। बाफ्रे, यति गाह्रो त कहाँ छ मलाई, ए यति गाह्रो कहाँ छ। अब यो ऋण तिर्ने पैसो हो, हिँडियो। तपाईँहरू त कस्तो गर्नुहुन्छ, मेरो व्यवहार त यस्तो पो भयो, नचाहँदा नचाहँदा यस्तो भइदियो। के चाहिँ गर्ने हजुर, गाह्रो छ पैसा जस्तो कुरा कागजमा बनाएर नहुँदो रहेछ। त्यही भएर आफैले मेसिन बनाएर छाप्न पाए पनि हुन्थ्यो होला, आफैले बनाएको छापेको हुने भए त म छापिदिन्थेँ होला। त्यस्तै लाग्छ घरिघरि त। ए आमा हो, यो किन त्यो किन 1000 रुपियाँ पैसा फुट के अरे चेन बनाएपछि त केही नै पो हुँदैन त।